के भने तैँले?
हाम्रो गाउँमा जति पढे पनि खै केही राम्रो जागिर नपाउनु छ, त्यसैले विदेश जान आँटेको।
12 12 कक्षा पढाएर यहीँ नेपालमा जागिर खाला भन्दा किन जाने विदेश?
मैले पनि यहीँ बसेर त जागिर खान्छु भनेको नि, खै यहीँ कमाएको पैसाले पुग्दैन, के गर्नु?
ए बुढी, बाहिर निस्क त।
किन बोलाएको? ल, मलाई किन बोलाएको?
विदेश जाने भन्छ, के भन्ने?
वा आमा, त्यही भएर म विदेश जान लागेको, यहाँ बसेर पैसै कमाउन सकेन।
12 12 कक्षा पढाएर यहीँ नेपालमा जागिर खाला भन्दा किन जाने विदेश?
हामीले त 12 कक्षामा पढा अनि किन जानु पर्यो विदेश? अनि यही स्कुलमा बरु पढाउनु पढ्नु।
यो गाउँमा त अलि बुझ्ने टाठो बाटोले मात्रै जागिर राम्रोसँग खानु पाउँछ, हामी जस्तो गरिब दुखीले पैसै हुँदैन यो ठाउँमा, त्यसैले म विदेश जान लागेको हो।
धेरै पढेको मान्छेहरू सबै देश विदेश जाने भयो। हाम्रो थोरै पढेको मान्छेले हाम्रो गाउँ देश विदेश के चलाउनु सक्छ खै? केही चलाउनु नसक्ने भयो। अनि हाम्रो खानीहरू भइसकेपछि अलि हेपे जस्तो काम भयो हाम्रो यो ठाउँमा। बोल्नु सक्ने मान्छे कोही पनि छैन। अनि बोल्नु सक्ने धेरै पढेकोहरू सबै विदेश जाने भयो। थोरै पढेको मान्छेले यहाँ गाउँ देश के चलाउनु सक्छ र खोइ? चलाउनु नसक्ने। यस्तो पाराले के यो देश चलाउन सक्छ? अब धेरै पढेको मान्छे सबै विदेशमा, थोरै पढेको मान्छेले के देश चलाउन सक्छ? सक्दैन हाम्रो देशमा।
तिम्रो बाउले अब गनफान गर्दै गर, म त कामै हिँडेँ है।
ल, म पो जसरी नि विदेश जान्छु, पैसा कमाउनुलाई अलिअलि भए पनि। ल, म भोक लाग्यो, म खाना खान हिँडेँ।
अब पढेको लेखा पढाइ भएको जति पढाइ धेरै धेरै पढेकोहरू लेखा पढाइ भएको जति सबै विदेश जान्छ। हामी अनपढ, अब केही नजाने लाटा सोझो मान्छे गाउँमा बसिरहेछ। हामीले के देश चलाउन सक्छौँ? सक्दैन। अब हामीले कसरी चलाउनु? बुढा पाको यस्तो लङ्खडा अपाङ्ग मात्रै छ गाउँमा, के देश चलाउन सक्छ?